नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। आज म तपाईलाई अत्यन्त महत्त्वपूर्ण भिडियो देखाउन गइरहेको छु, जुन भिडियोले तपाईलाई धेरै फाइदा गर्नेछ। यदि तपाई पोर्चुगलमा हुनुहुन्छ भने तपाईले पोर्चुगलमा बसेर कागजपत्र बनाउन लागि तपाई अप्ठ्यारोमा हुनुहुन्छ भने अब यो भिडियो हेरे पछाडि तपाई सजिलैसँग तपाईले त्यो कागजी प्रक्रियालाई तपाईले सजिलैसँग बनाउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो परिवार लिनको लागि पोर्चुगल गभर्मेन्टबाट सेफबाट पेपर लिएर बस्नुभएको छ भने त्यो पेपरलाई दिल्ली पुर्याउनको लागि तपाई अप्ठ्यारोमा हुनुहुन्छ भने अब सजिलैसँग तपाईले त्यो पेपर दिल्ली पुर्याएर आफ्नो परिवारको भिजा लगाउन सक्नुहुन्छ। म आज त्यस्तो ठाउँमा जान लागिरहेको छु। हाम्रै नेपाली दाजुभाइले त्यो सुविधा दिनुभएको छ, त्यो सेवा दिनुभएको छ र त्यहाँ त्यति मात्रै नभएर तपाई पोर्चुगिज भाषा क्लास पनि पढ्न सक्नुहुन्छ र सजिलैसँग सर्टिफिकेट लिन सक्नुहुन्छ। तपाई अन्तिमसम्म भिडियो हेर्नुहोला, थाहा पाउनुहुन्छ। तपाईले यहाँनिर होर्डिङ बोर्ड देखिरहनु भएको छ। यो अफिसको ढोकाबाट छिर्दा बित्तिकै मेन ढोकामा टाँसिएको छ, तपाईले स्टप गरेर पढ्न सक्नुहुन्छ। र छिर्दै गर्दा दाहिनेपट्टि भाषा क्लास चलिरहेको छ। यहाँनिर क्लासरुम छ, विद्यार्थीहरूले अहिले पढिरहेका छन्, तपाई प्रत्यक्ष देख्न सक्नुहुन्छ। भने सिधै अगाडि बढ्दा यहाँको मुख्य अफिस रहेको छ, जुन अफिसबाट विभिन्न खाले कागजपत्रका कामहरू हुने गर्छन् र हामी यही अफिसबाट कागजपत्रका सेवाहरू लिने गर्छौँ। विशेष गरी यो अफिसबाट कस्तो कस्तो खाले डकुमेन्टहरू बन्ने गर्छ अथवा बनाउनको लागि सहयोग गरिन्छ अथवा कसरी पढाइन्छ, कस्ता कस्ता डकुमेन्टका कामहरू हुने गर्छन्, नेपालीहरूलाई कसरी सेवा दिनुभएको छ भन्ने विषयमा यो अफिसका सञ्चालक कमल भट्टराईसँग कुरा गरिरहेको छु। उहाँले के भन्नुहुन्छ, आउनु सुनौ उहाँकै मुखबाट। नमस्कार,
नमस्कार किरणजी,
यहाँलाई हार्दिक स्वागत छ है त।
धन्यवाद तपाईँलाई।
अनि म घुम्दै फिर्दै तपाईँको यो अफिसमा आइपुगेँ। मार्टिमुनिसमा रहेको यो अफिसमा धेरै नेपालीहरूले यो अफिसबाट सेवा सहयोग लिएको सबैतिर सुन्न पाइन्छ र मैले सुन्दै गर्दा के रहेछ यहाँको अवस्था अनि यहाँबाट के के सेवा सुविधाहरू नेपालीले लिन सक्ने रहेछन् भनेर प्रत्यक्ष हजुरसँग बुझ्नको लागि आएको छु। यहाँबाट नेपालीहरूले कस्तो खाले सेवाहरूको अपेक्षा गर्ने र कस्तो खाले सेवाहरू लिइरहेको छन्?
खास गरेर निहाल हामीले गत वर्ष इस्टाब्लिस गरेको हो लिस्बनमा। यो एउटा एसोसिएसन हो आप्रवासी सम्बन्धी काम गर्ने। विशेष गरेर हामीले अहिले आप्रवासीलाई चाहिने मुख्य भाषा पोर्चुगलमा पोर्चुगिज भाषाको क्लास यहाँको सरकारी निकायसँग सम्झौता गरेर चलाइरहेका छौँ र त्यसको साथसाथै आप्रवासीलाई चाहिने, हामीहरूलाई चाहिने विशेष अन्य सहयोगको सुविधाको बारेमा पनि हामीले यो संस्थाबाट काम सुरु गरेका छौँ र गर्दैछौँ।
यहाँलाई धेरै धेरै बधाई छ। यो तपाईँको शुभ कार्यको सफलताको शुभकामना छ। यहाँबाट प्रत्यक्ष रूपमा धेरै लाभ लिइरहेका छन् पक्कै पनि। त्यो लगायत यहाँको पोर्तुगिज क्लास लगायत अन्य सेवा सुविधाहरू कसरी दिइरहनु भएको छ, जस्तै फ्यामिली प्रोसेसका कुराहरू हुन सक्छन्, अन्य फिनान्स सोसलका कुराहरू पनि हुन सक्छन्, त्यो पनि उपलब्ध छ कि छैन, कसरी सेवा दिइरहनु भएको छ?
पोर्चुगिज भाषाको कक्षा बाहेक अन्य कामहरू हामी पोर्चुगलको आप्रवासी हेर्ने हाई कमिसन फर माइग्रेसनसँग मिलेर हामीले पोर्चुगलमा हामीले सक्ने सहयोगहरू गर्ने सुरु गरेका छौँ र विशेष गरेर आप्रवासी सम्बन्धी काम गर्ने अन्य निकायहरूसँग पनि हामी कोअर्डिनेसनमा काम गर्छौँ। हामीहरूलाई कागजातमा पर्ने समस्याहरूको बारेमा कुनै पनि समस्या, सोसलको समस्या, फिनान्सको समस्या लगायत अन्य कामको बारेमा हामी हेल्प गर्छौँ। त्यस्तै गरेर हामी यो यहाँको सरकारी निकायलाई नेपाली भाषाको ट्रान्सलेसनको सेवा पनि दिन्छौँ, जसले गर्दा हाम्रो मातृभाषामै कतिपय डकुमेन्टहरू यहाँ उपलब्ध छ। सरकारी वेबसाइटहरूमा, फेसबुकहरूमा नेपाली भाषामा। त्यस्तै गरेर हामीले तपाईँले भनिभन्नु फ्यामिली रियुनियनको काम गर्छौँ। विशेष गरेर यहाँ सेपबाट डकुमेन्ट निस्किसकेपछि हामी दिल्लीमा त्यसको प्रोसेसिङ गर्छौँ र हामी भन्छौँ हामी एकदम न्यून शुल्कमा हाम्रो संस्थालाई एकदम कम मार्जिन राखेर यसको फ्यामिली प्रोसेसको कामहरू गरिरहेका छौँ। त्यस्तै गरेर पोर्चुगलमा बस्नुभएका आउनुभएका साथीहरूको बच्चा बच्चीहरू 18 वर्षभन्दा माथि उमेरको बच्चा बच्चीहरूलाई पनि यहाँ ल्याउनु छ भने यहाँको विश्वविद्यालयमा भर्ना गरेर हामीले अहिलेसम्म 27 वर्षसम्मको बच्चा बच्चीलाई आमाको अथवा बाउको डिपेन्डेन्टमा यहाँ सेफको प्रोसेसबाट ल्याएका छौँ। त्यो पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। त्यस्तै गरेर आप्रवासी सम्बन्धी काम गर्ने उच्च निकायलाई कुनै पनि बेला कुनै पनि किसिमको इन्फर्मेसनहरू चाहिएमा हामी सरकारको सहयोगीको रूपमा पनि हामी निरन्तर काम गर्दै गइरहेका छौँ। र यो कोभिडको महामारी सुरु भएपछि सरकारी निकायसँग समन्वय गरेर हामी लिजबन र लिजबनभन्दा बाहिर पनि एकदम स्थानीय स्तरमा गएर पनि हामीले हाम्रो संस्थाले सक्दो सहयोग गरेको हामी पोर्चुगलवासी सम्पूर्ण समुदायलाई जानकारी गराउन चाहन्छौँ।
एकदम धेरै धेरै राम्रो काम गर्नुभएको छ। धेरैले सेवा पनि लिइरहनु भएको छ। यदि कोही छुट्नु भएको छ भने यहाँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी यसरी बुझ्न सकिन्छ कि फ्यामिली प्रोसेसको लागि बच्चाहरू झिकाउँदा होस् अथवा श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान झिकाउँदा होस्, हरेक प्रोसेसलाई यहाँबाट सिधै दिल्ली एम्बेसीमा सम्पर्क गराएर सम्पूर्ण कागजका कामहरू गर्नुहुन्छ। अब एउटा झन्झटबाट अम्किने भयो नेपालीहरू कि यहाँबाट डाइरेक्ट इन्डियाबाट काम गर्ने एजेन्टलाई कन्ट्याक्ट गरेर उनीहरूले धेरै पैसा लिएर चर्को पैसा तिरेर अनि अब समयमा पनि नगरिदिएको जुन एउटा परिप्रेक्ष्यमा यो अफिसले हजुरको माध्यमबाट सिधै यहाँको ट्रान्सलेटका कुराहरूदेखि लिएर दिल्लीमा एम्बेसीमा पुर्याउने देखि लिएर भिजा लाग्ने सम्मका प्रोसेसहरू, नेपालबाट दिल्ली पठाउने डकुमेन्टका कुराहरूदेखि लिएर हरेक कागजपत्रमा यहाँहरूले भूमिका चाहिँ राम्रो भूमिका निर्वाह गर्नुभएको छ। पक्कै पनि नेपालीहरूले, दाजुभाइ दिदीबहिनीहरूले सहजै रूपमा फाइदा लिनुभएको छ, अझै पनि लिनुहुनेछ। अब यसरी भन्न सकिन्छ, अब पहिला जसरी दिल्लीमा एजेन्ट लगाउने मान्छेहरूले त्यो झन्झट नगरिकन डाइरेक्ट अफिसमा आएर त्योभन्दा पनि सुलभ, एकदम सुपथ मूल्यमा, एकदम कम्ती न्यून मूल्यमा सेवा लिन सक्ने भए। र अर्को कुरा चाहिँ दिल्लीको एम्बेसीमा प्रत्यक्ष व्यक्ति जान नपर्ने भन्ने कुरा सुनिएको छ। त्यो व्यवस्था अहिले भएको हो अथवा यो निरन्तर रहने हो अथवा अहिले यो कोभिडको समयलाई मात्रै हो?
विशेष गरेर अहिलेसम्म आजसम्म मैले तपाईँलाई भन्दा कोभिड पछि दिल्लीमा फ्यामिली रियुनियनको प्रोसेसको नयाँ एप्लिकेसन लिएको छैन र पोर्चुगल सरकार, त्यहाँको एम्बेसी सबैलाई थाहा छ अहिलेको अवस्थामा यात्रा गर्न त्यति सहज छैन। त्यसले गर्दा एम्बेसीले हामीले उपयुक्त समयमा त्यो डिसिजन गरेर हामी प्रोसेस गर्छौँ भनेको अवस्था छ। अहिलेसम्म त्यो बारेमा हामी एम्बेसीको आधिकारिक निर्णयको प्रतीक्षामा छौँ।
स्कुलतिर जोड्न थाले यो क्लासको लागि अहिले पढिरहेका छन्, 3 सिफ्ट अथवा 4 सिफ्ट कति पढाइरहनु भएको छ अहिले?
अहिले हामीले 4 सिफ्ट पढाउँछौँ।
4 सिफ्ट पढाउनु भएको छ।
हामीसँग बिहानको सिफ्ट दुईवटा छ।
हजुर,
विशेष गरेर हाम्रो यो निहाल्पको क्लासरुममा बिहान 9 बजेदेखि 1 बजेसम्म 4 घन्टा र अर्को सिफ्ट छ हाम्रो इनोभेन्टर, यो चाहिँ यहाँको सरकारी निकायको ट्रेनिङ हलमा एउटा सिफ्ट चल्छ। यो चाहिँ एन्जुसको चर्च नजिकै छ। त्यहाँ बिहान 10 देखि 1 बजेसम्म दुईवटा सिफ्ट। फेरि दिउँसो हामी विशेष गरेर काम गर्ने साथीहरूलाई बिचमा ब्रेक भएको बेलामा ध्यान दिएर उहाँहरूलाई फुर्सद हुने टाइम मिलाएर दिउँसो 3 बजेदेखि 6 बजेसम्मको एउटा सिफ्ट चलाएका छौँ। त्यस्तै गरेर बेलुका 6:30 बजेदेखि राति 10 बजेसम्मको अर्को सिफ्ट गरेर अहिले हामीले 4वटा सिफ्ट चलाएका छौँ। हाम्रो यो भाषा कक्षा 150 घन्टाको हुन्छ। यसमा A1 र A2 को कम्बाइन्ड कोर्स हो। यो कोर्स गरेपछि तपाईँ यदि पोर्चुगलमा बस्नुहुन्छ र पोर्चुगिज पासपोर्ट नेसनालिटी एप्लाई गर्ने प्रोसेसमा हुनुहुन्छ भने यो यहाँको सरकारले, यहाँको सेफले मान्यता दिएको संस्थाबाट मान्यता लिए प्राप्त गरेर हामीले सुरुबाटै चलाइरहेका छौँ र हाम्रो टिचर नेटिभ पोर्चुगिज स्पिकर हुनुहुन्छ। उहाँले युरोपियन पोर्चुगिज को माध्यमबाट यहाँ पढाउनुहुन्छ। विशेष गरेर केही कन्फ्युज भयो भने उहाँले इङ्ग्लिसमा पनि भन्नुहुन्छ, इङ्ग्लिस टु पोर्चुगिजमा क्लासहरू भइरहेको छ। र हाम्रो यहाँ आउने विद्यार्थीहरूलाई किताब, कापी, ब्याग यो प्याकेजमै हामी टिचिङ मेटेरियलसहित उपलब्ध गराउँछौँ।
एकदम एकदम अत्यन्तै राम्रो काम गर्नुभएको छ। अनि यसरी बुझ्न सकिन्छ यहाँको पढाइबाट 100% मान्छेहरूले सर्टिफिकेट निकालेको भनेर सुनिएको छ। हामी ग्यारेन्टीको साथ भन्न सकिन्छ यहाँ पढ्नेले सबैले सर्टिफिकेट निकाल्न सक्षम रहन्छन् भन्ने कुरामा चाहिँ ढुक्क हुन सकियो।
यसलाई यसरी बुझौँ, विशेष गरेर हामी यो नेपालमा अनौपचारिक शिक्षा भन्छौँ, नन फर्मल एजुकेसन, एडल्ट हो।
हजुर।
हामी कहाँ पढ्ने 18 वर्षभन्दा माथि उमेर समूहको मात्रैलाई हामीले पढाउँछौँ। र हामी कहाँ पढाउने टिचरले तपाईँलाई 150 घन्टा पढाउनुहुन्छ, उहाँले नै तपाईँको एक्जाम लिनुहुन्छ र उहाँले नै पास र फेलको डिसिजन गरेर इभ्यालुएसन गरेर माथिल्लो निकायमा पठाउनुहुन्छ, जसले सर्टिफिकेट इस्यु गर्ने गर्छ। त्यसले गर्दा नर्मल्ली यहाँ कोही विद्यार्थीहरू, सबै विद्यार्थीहरू आउनुपर्छ। यहाँ आएपछि पढेपछि साधारणतया सबै विद्यार्थीहरू पास भएर गइरहेको अहिलेको अवस्था छ। विशेष गरेर 150 घन्टा कोर्समा हामी एटलिस्ट 90% एटेन्ड हुनुपर्छ, त्यो चाहिँ हाम्रो न्यूनतम मापदण्ड हो। बढीमा 10% मात्रै फाल्त अथवा एब्सेन्ट हुन सक्नुहुन्छ। यदि तपाईँले 90% एटेन्ड गर्नुभएको छ भने नर्मल्ली तपाईँ क्लासमा तपाईँको पर्फर्मेन्स हुन्छ र टिचरले तपाईँहरूलाई अलिक कमजोर स्टुडेन्ट छ भने एक्स्ट्रा इफोर्ट लगाएर पनि हामीले टिचरलाई अनुरोध गरेर तपाईँहरूलाई अलिक टेक केयर गरेर तपाईँको पोर्चुगिज भाषाको लेभल बढाउनको लागि र तपाईँलाई सहज हुने किसिमले सेवा दिने हामीले व्यवस्था मिलाएका छौँ।
Bonito. Ou ela é simpática. Simpática, lembram-se? Nice, nice, bonito, handsome or beautiful. Então, agora nós vamos aprender algum vocabulário para descrever pessoas. Já está? Ok, então vamos ver.
सरलाई मैले अर्को कुरा पनि बुझ्न चाहेँ। यहाँबाट एउटा फ्यामिली प्रोसेसका डकुमेन्टहरू भयो होइन, पोर्तुगिज ल्याङ्ग्वेजको कुराहरू भयो, जुन पासपोर्ट एप्लाईको लागि आवश्यकता सर्टिफिकेटको लागि यहाँबाट पर्याप्त रूपमा पढेर आफूले चाहिँ लिन सकिने कुरा सम्पूर्ण जानकारी भइसक्यो। मैले के प्लस गर्न चाहेँ भने जस्तै नयाँ आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूका लागि सोसल फिनान्सका कुराहरू हुन्छ अनि सेफ एन्ट्रीको कुराहरू हुनसक्छ। यो गरिरहनु भएको छ कि छैन, गर्नुभएको छ भने कसरी गरिन्छ, थोरै नयाँ आउनेहरूका पनि नयाँ आउनेहरूको लागि पनि अलिकति सजिलो हुन्थ्यो यसो प्रश्न पारिदिनु भयो भने।
हुन्छ, धन्यवाद किरणजी। विशेष गरेर अर्को एउटा कुरा पनि थप गर्छु र त्यो पनि भन्छु। हामी यहाँ पोर्चुगलको आप्रवासी हेर्ने उच्च निकायसँग सहकार्य गरेर हामीले कामहरू अगाडि बढाएका छौँ। त्यसले गर्दा तपाईँ हामीलाई चाहिने कुनै पनि सूचनाहरू सेफको, सोसलको, फिनान्सको, यहाँको नीति नियममा कुनै पनि परिवर्तन चेन्ज हुने बित्तिकै हामीलाई आधिकारिक रूपमा यो परिवर्तन भयो, यो चेन्ज भयो भनेर हामीलाई सेफबाट, हाई कमिसनबाट, सोसियलबाट, फिनान्सबाट अफिसियल इन्फर्मेसन आउँछ। त्यस्तो अफिसियल इन्फर्मेसन हामी हाम्रो पेज, फेसबुक पेजमा, हाम्रो वेबसाइट www.nialp.pt मा राखेर अपडेट गर्छौँ। त्यस्तै गरेर सरकारले दिने विभिन्न सुविधाहरूमा पनि हामीले हाम्रो संस्थाबाट मिलेसम्म हामी दिने गर्छौँ। त्यस्तै गरेर तपाईँले भने जस्तै सोसियल, फिनान्स, एपोइन्टमेन्ट लिनेहरू कामहरू हामीले यो संस्थाबाट गर्न सक्ने कामहरू जस्तो विभिन्न एपोइन्टमेन्टहरू हुन्छन् त्यो निःशुल्क रूपमा गर्छौँ। हामी त्यसको लागि कुनै पनि पैसा लिँदैनौँ। र नयाँ आउने साथीहरूलाई पोर्चुगलमा कुनै पनि नयाँ आउने साथीहरूलाई नयाँ कुराहरू अर्थात् यहाँको कुराहरूको बारेमा नयाँ केही इन्फर्मेसन चाहियो, अपडेट चाहियो, कन्फ्युज भयो, प्रोसेस थाहा भएन भने हामीलाई फोनबाट, फेसबुकबाट यहीँ आएर सोध्न सक्नुहुन्छ। हामी फ्री कन्सल्टेसन दिन्छौँ। त्यसको लागि हामी 1 रुपियाँ पनि, 1 युरो पनि लिँदैनौँ। फ्रीमा हामीले दिन सक्ने कन्सल्टेसन सेवा सुविधाहरूमा हामीले दिन सक्ने सल्लाहहरू, हाम्रो अपडेटहरू हामी उपलब्ध गराउँछौँ। हाम्रो अफिस यो लिजबनको सेन्टरमा, मातृमनिषको पुछारमा, होटल मुन्डियालको देब्रे साइडमा पहिलो तलामा रहेको छ, 4 नम्बर घरको पहिलो तलामा। तपाईँहरू यहाँ आएर पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै हामीलाई फेसबुकबाट, हामीलाई वेबसाइटबाट, इमेलबाट, फोनबाट पनि थप जानकारी लिन सक्नुहुनेछ।
दर्शकवृन्दले सुन्नु भएको छ, सरले यहाँको लोकेसन, यहाँको फुल एड्रेस पनि भन्नुभएको छ। यो सिधै सम्पर्क गर्नको लागि अझ एकचोटि मैले सरलाई यहाँको फुल एड्रेस भनिदिनुको लागि आग्रह गरेँ, अलि लाउड भोइसमा। कसरी यहाँ सम्पर्क गर्ने, अब लोकेसन नर्मल्ली मार्टिन मुनिज सबैलाई थाहा छ, त्यस पछाडि यो बिल्डिङमा कसरी छिर्ने, त्यहाँ मार्टिन मुनिजको मुन्दियाल होटलबाट यता कसरी छिर्ने भन्ने कुरालाई सरले अझै पुनः एकचोटि।
विशेष गरेर तपाईँ मातृमणिजबाट पार्कतिरबाट होटल मुन्डियालतिर आउनुहुन्छ भने देब्रे साइडमा होटल मुन्डियालको पारिपट्टि यो ट्राम लाइनको अलि तलपट्टि यो तल मोबाइल पसलहरू, पार्लरहरू छन्, त्यहाँ त्यही बिल्डिङमा 4 नम्बर घर छ।
ट्राम लाग्ने साइड।
4 नम्बर घरको 2.1मा हामी नेहाल भनेर तल गेटमा नि लेखिएको छ। त्यहाँ चाहिँ आएर तपाईँ हामीलाई यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद हाम्रो यो नेहाल पोर्चुगिज ल्याङ्ग्वेज क्लासका सञ्चालक कमल भट्टराईलाई धेरै जानकारी दिनुभएको छ र कतिपय कुराहरू निःशुल्क गरिने पनि भन्नुभएको छ। सुन्नुभएको छ, यहाँ भर्खर नयाँ आउनुभएको छ भने तपाईँलाई भाषाको प्रब्लम छ भने यहाँ आएर सरले निःशुल्क रूपमा तपाईँलाई इन्फर्मेसन दिनुहुन्छ। यहाँका विभिन्न हरेक महिना जस्तै नीति नियमहरू चेन्ज भइराख्ने गर्छन्, यहाँहरूलाई सम्पूर्ण जानकारी हुन्छ र तपाईँले यो जानकारी लाभ लिनको लागि प्रत्यक्ष सम्पर्कमा रहिदिनु होला र यहाँबाट पाउने सेवा सुविधाको विषयमा सबै कुरा प्रश्न पारिसक्नु भएको छ। पक्कै पनि यो भिडियो हेरेर तपाईँलाई धेरै फाइदा पुग्नेछ। कति अलमलमा पर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। सरले आफ्नो एड्रेस पनि भन्नुभएको छ। मैले पनि पुनः जोड्न चाहेँ, होटल मुन्दियालबाट राइट साइडमा, लेफ्ट साइडमा, माफ गर्नु, लेफ्ट साइडमा ट्राम जाने बाटोतिर यो एउटा पार्लरहरू अन्य पसलहरू भएको घरमा पहिलो घर, एक्ज्याक्टली पहिलो घर छ।
सरी, लेफ्ट साइडमा,
त्यो पहिलो घरको सेकेन्ड
फर्स्ट फ्लोर।
तल्लामा तपाईँ आएर सिधै सम्पर्क गर्नुहुन्छ र स्क्रिनमा मोबाइल नम्बर पनि राखिरहेका छौँ, तपाईँले सिधै फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र कोही तपाईँ छुट्नुभएको छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। धमाधम पोर्तुगिज क्लास सुरु भइरहेको छ, दिनमा 4वटा ग्रुपले पढिरहेका छन्। तपाईँ पनि कतै ठाउँ नपाएर बसिरहनु भएको छ भने सिधै सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँको हातमा यहाँबाट फ्यामिलीको पेपर लिएर बस्नु भएको छ भने पनि कसरी दिल्ली पठाउने, कसरी प्रोसेसिङमा अगाडि बढाउने भन्ने कुरामा अल्मलिनु भएको छ भने पनि सिधै एकदम न्यून मूल्यमा सरले सेवा दिइरहनु भएको छ, सिधै सम्पर्क गर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियोले आज तपाईँलाई धेरै फाइदा पुर्याएको होला भन्ने आशा गर्दछु। यस्तै गरी नयाँ जानकारीको लागि, नयाँ कुराहरूको लागि, नयाँ खोजहरूको लागि र गीत सङ्गीतको लागि पनि यो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
नमस्कार, तपाईँलाई पनि धेरै धन्यवाद।